Hello everyone, welcome to Account शिक्षा। सो आजदेखि हामी कक्षा 12 एकाउन्ट सब्जेक्टको च्याप्टर्सहरू स्टार्ट गर्न जाँदैछौँ for this new session 2083। र आजको यो भिडियो चाहिँ हाम्रो chapter 2, issue of shares for cash related रहनेछ। र यो च्याप्टर अलि लामो भएको हुनाले हाम्रो आउने अब 9-10 दिनसम्म यो सेम च्याप्टरको भिडियोजहरू मैले टर्न बाई टर्न अपलोड गर्नेछु। र यो च्याप्टर सकिएपछि चाहिँ म अरू च्याप्टर्सहरूको पनि सिरियल वाइज भिडियो अपलोड गर्नेछु। सो त्यही भएर अब अझै पनि हजुरहरू हाम्रो च्यानलमा जोडिनु भएको छैन भने एकाउन्ट शिक्षालाई सब्सक्राइब गरेर, हैन, बेल नोटिफिकेसन पनि क्लिक गर्नुहोला, so that you get the update whenever I upload the new videos. So यति भन्दै आजको कन्टेन्टतिर लागौँ। सो आज चाहिँ मैले हाम्रो क्लास 12 एकाउन्टको chapter 2, issue of shares for cash को क्वेसन, अलिकति कन्सेप्ट र एउटा न्युमेरिकल प्रब्लम लिएर आएको छु। सो न्युमेरिकलमा जानुभन्दा अगाडि यसको हामीले अलिकति बेसिक कन्सेप्टबारे कुरा गर्छौँ पहिला। सो अब यो सेयर्स भनेको के हो, यो कसरी स्टार्ट भयो भन्दा जस्तै, हैन, एउटा कम्पनीको इक्जाम्पल लिउँ है। जस्तै, हैन, there is a company, एउटा कम्पनी भयो, there is a company called ABC Limited. So हामी चाहिँ जहिले पनि कम्पनी बनेरै हिसाब गर्नुपर्छ। सबै ट्रान्ज्याक्सनलाई हेर्दा we always have to assume we are the company. अब यो कम्पनीलाई इस्ट्याब्लिस हुन, कम्पनीलाई रन गर्न, कम्पनीलाई अपरेट गर्न के चाहिन्छ? कम्पनीलाई त क्यापिटल चाहिन्छ नि त, लगानी चाहिन्छ। अब यो कम्पनीले के गर्छ भन्दा यो मार्केटमा, हैन, अहिले चाहिँ हामी पब्लिक कम्पनी बारे कुरा गर्दैछौँ है। सो पब्लिक कम्पनीहरूले के गर्छ, यो सबै हाम्रो पब्लिक भयो। सो पब्लिकबाट क्यापिटल कलेक्सन गर्छ कि। अब कसरी कलेक्सन गर्छ भन्दा कम्पनीले आफ्नो सेयर बेचेर, हैन, आफ्नो कम्पनीको ओनरसिप बेचेर पब्लिकबाट के कलेक्सन गर्छ? क्यापिटल कलेक्सन गर्छ। त्यही भएर यो च्याप्टरको नाम के हो हेर्नुहोस् त, issue of shares for cash भनेको मैले मेरो सेयर बेचेर, हैन, इस्यु भनेको बेच्नु जस्तै है, तपाईँले बेच्नु भनेर बुझ्दाखेरि यसरी बुझ्दा भयो। सो कम्पनीले, एबिसी लिमिटेड कम्पनीले आफ्नो कम्पनीको सेयर पब्लिकलाई बेचेर, पब्लिकलाई इस्यु गरेर अनि पब्लिकबाट के लिँदो रहेछ? क्यापिटल कलेक्सन गर्दो रहेछ। सो अब हाम्रो न्युमेरिकल पनि यही कलेक्सन अफ क्यापिटलमा डिपेन्ड गर्छ। सो इस्यु अफ सेयर्स भनेको मार्केटमा सेयर बेच्नु, हैन, मैले मार्केटमा पब्लिकलाई सेयर इस्यु गर्नु। अब किन मैले मार्केटमा सेयर इस्यु गर्दो रहेछ भन्दा क्यापिटल कलेक्सनको लागि गर्दो रहेछ नि त। मलाई पब्लिकबाट क्यापिटल कलेक्सन गर्नुपर्ने छ, त्यही भएर मैले मेरो कम्पनीको सेयर के गर्छु? इस्यु गर्छु। अब यो कलेक्सन अफ क्यापिटल गर्दा अथवा इस्यु अफ सेयर्स गर्दा मसँग दुईटा अप्सन छ है। एउटा अप्सन भनेको लमसम बेसिस भयो, अनि हाम्रो सेकेन्ड अप्सन भनेको के रहेछ हामीसँग? इन्स्टलमेन्ट बेसिस भयो। अब लमसम बेसिस र इन्स्टलमेन्ट बेसिस भनेको, लमसम भनेको मैले एकमुष्ट पैसा उठाउने भयो पब्लिकबाट, अनि इन्स्टलमेन्ट बेसिस भनेको मैले किस्तामा पैसा उठाउने भयो पब्लिकबाट। अब जस्तै फर इक्जाम्पल, हैन, म जहिले पनि कम्पनी बनेर हिसाब गर्नुपर्छ है। जस्तै म कम्पनी, अब कम्पनीले हामीले के गर्यो, हामीले 1000 सेयर्स मार्केटमा इस्यु गर्दैछौँ रे। इस्यु गर्नु भनेको मार्केटमा सेयर बेच्नु बराबर। सो हामीले 1000वटा सेयर मार्केटमा बेच्दैछौँ, अनि हाम्रो एउटा सेयरको प्राइस कति रहेछ? 100 रुपियाँ रहेछ, हैन। अब 1000 इन्टु 100 गरेर 1000वटा सेयर बेच्दैछु, एउटा सेयरको प्राइस कति रे मेरो? 100। सो भनेपछि मैले कति पैसा उठाउँछु यहाँ पब्लिकबाट हेर्नुहोस् त ल, 1 लाख। सो यो 1 लाख पैसा मैले एकै पटकमा पब्लिकबाट उठाउँछु भने यसलाई चाहिँ हामीले भन्दो रहेछ lump sum basis. So lump sum basis भनेको यो 100 रुपियाँ जुन छ नि मेरो सेयरको भ्याल्यु, यो मैले एकै पटक पब्लिकबाट उठायो भने this is called our lump sum basis. अब अर्को अप्सन हामीसँग के छ भन्दा इन्स्टलमेन्ट बेसिस। अब इन्स्टलमेन्ट बेसिस भनेको मैले एकै पटकमा पब्लिकसँग पैसा लिँदिनँ, मैले पब्लिकसँग के गर्छु, किस्ता किस्तामा पब्लिकसँग पैसा उठाउँछु भने त्यसलाई हामीले भन्दो रहेछ इन्स्टलमेन्ट बेसिस। अब यतातिर इक्जाम्पल हेर्नुहोस् त ल, जस्तै फर इक्जाम्पल मैले कति हजार सेयर्स बेच्दैछु रे, हैन, 1000 भनेको 1000वटा सेयर भन्न खोज्या हो कि। So how many shares are we issuing? 1000 shares. अनि मेरो एउटा सेयरको प्राइस भनेको एउटा युनिट, हैन, एक किता भन्छ नि त, एउटा सेयरको प्राइस कति रहेछ? 100 रुपियाँ। सो लमसम बेसिसमा 100 मैले एकै पटकमा उठायो, 1 लाख पब्लिकबाट एकै पटकमा उठायो। तर इन्स्टलमेन्ट बेसिसमा मैले यो जुन 100 रुपियाँ छ नि, यो मैले एकै पटकमा उठाउँदैन रे के। मैले यो 100 रुपियाँ के गर्छु? मल्टिपल इन्स्टलमेन्टमा उठाउँछु, किस्तामा उठाउँछु। अब जस्तै 100 रुपियाँ उठाउनु छ भने मैले पहिलो किस्तामा पब्लिकबाट कति उठाएँ? 40 रुपियाँ उठाएँ। त्यसपछि दोस्रो किस्तामा मैले 30 रुपिस उठाएँ। त्यसपछि थर्ड किस्तामा मैले फेरि कति उठाउँछु? 20 रुपियाँ उठाउँछु। ल हेर्नुहोस् त, 100 रुपियाँ उठाउनु छ, 40 र 30 भनेको 70 भयो, 70 र 20 भनेको हाम्रो कति भयो? 90 भयो। अब कति रह्यो मेरो रिमेनिङ भन्नुहोस् त ल? Remaining is 10 rupees. So यसै गरी मैले यो 100 रुपियाँ हेर्नुहोस् त कतिवटा किस्तामा उठाउँदो रहेछ पब्लिकबाट? चारवटा किस्तामा। अब यो हरेक किस्तालाई चाहिँ हामीले नाम दिएको हुन्छ कि। अब नाम के हुन्छ भन्दा यो पहिलो किस्ताको नाम हामीले के भन्छ? We call it as application. त्यसपछि हाम्रो यो जुन सेकेन्ड किस्ता छ, सेकेन्ड किस्ताको नाम चाहिँ हामीले के राख्छौँ भन्दा एलटमेन्ट। थर्ड किस्ताको नाम चाहिँ के हुन्छ हाम्रो? First call. अनि यो लास्ट जुन किस्ता छ, यसलाई चाहिँ हामीले फाइनल कल भनेर भन्छौँ। कहिले कहिले लामो भयो भने first call, second call, final call भन्छ, तर तपाईँलाई एक्जाममा क्वेसन आउँदा त्यति लामो चाहिँ जाँदैन, त्यही भएर मैले चारवटा इन्स्टलमेन्ट मात्र लेखेँ। ल भन्नुहोस् त, पहिलो इन्स्टलमेन्टको नाम के रहेछ? एप्लिकेसन। सेकेन्ड इन्स्टलमेन्टको नाम रहेछ एलटमेन्ट। थर्ड इन्स्टलमेन्टको नाम रहेछ फर्स्ट कल, अनि फोर्थ इन्स्टलमेन्टको नाम रहेछ हाम्रो फाइनल कल। पहिलो किस्तामा 40, एलटमेन्टमा 30 रुपियाँ उठाउँछु पब्लिकबाट, फर्स्ट कलमा 20 रुपियाँ उठाउँछु, अनि फाइनल कलमा कति उठाउँछु? 10 रुपियाँ। अनि यो सबै जोडेर हेर्नुहोस् त, ठ्याक्कै मेरो कति आउँछ? 100 रुपियाँ चाहिँ आउने भयो। अब यति गरेपछि हैन तपाईँले के बुझ्नु पर्यो, यो हाम्रो जुन चारवटा किस्ता छ नि, चारवटा इन्स्टलमेन्ट छ, यो हरेक किस्तामा तपाईँले दुई दुईटा जर्नल एन्ट्री बनाउनु पर्छ। सो एप्लिकेसनको बेला पनि दुईटा जर्नल एन्ट्री, एलटमेन्टमा पनि दुईटा जर्नल एन्ट्री, फर्स्ट कलमा पनि दुईटा जर्नल, अनि फाइनल कलमा पनि हामीले कतिवटा जर्नल एन्ट्री बनाउनु पर्यो? दुईटा जर्नल एन्ट्री बनाउनु पर्यो। सो चारवटा किस्ताको लागि तपाईँले टोटल आठवटा जर्नल एन्ट्री चाहिँ बनाउनु पर्छ भनेर बुझ्नु पर्यो। डन। सो अलिकति रिकल गरौँ। सो हामी कुन च्याप्टरमा छौँ भन्नुहोस् त ल? Issue of share. Issue of share भनेको मार्केटमा सेयर बेचेर मैले पब्लिकबाट के उठाउनु रे? क्यापिटल कलेक्सन गर्नु। सो क्यापिटल कलेक्सन गर्दा मसँग दुईटा अप्सन रहेछ। एउटा लमसम बेसिस भनेको एकै पटकमा सबै पैसा पब्लिकबाट लिन्छु मैले, अनि अर्को अप्सन रहेछ इन्स्टलमेन्ट बेसिस। इन्स्टलमेन्ट बेसिस भनेको मैले एकै पटकमा पैसा लिँदिनँ, त्यो लिनुपर्ने पैसा मैले थुप्रै किस्तामा, एउटा किस्ता, दुईटा किस्ता अथवा तिनटा किस्ता गरेर मैले पब्लिकबाट उठाउँछु भने त्यसलाई हामीले के भन्दो रहेछ? Installment basis. अब हाम्रो एक्जाममा क्वेसन जुन हामीलाई आउँछ नि एनइबी बोर्ड एक्जाममा, यो लमसम बेसिस चाहिँ हामीलाई सोध्दैन। हामीलाई कुन चाहिँ अप्सनवाला क्वेसन आउँछ भन्दा हामीलाई चाहिँ इन्स्टलमेन्ट बेसिसवाला क्वेसन आउने हो। त्यही भएर मैले डिस्कसन पनि कुन बारे गर्छु? इन्स्टलमेन्ट बारे नै गर्नेछु। ल अब हेर्नुहोस् त, कतिवटा किस्ता रहेछ हाम्रो? चारवटा, एप्लिकेसन, एलटमेन्ट, फर्स्ट कल र फाइनल कल। अब यो हरेक किस्ताको हाम्रो कतिवटा जर्नल बन्दो रहेछ? दुईटा जर्नल एन्ट्री सबैमा मैले बनाउनु पर्यो। अब यसपछि हामी जर्नल एन्ट्रीतिर लाग्छौँ। अब how do we pass a journal entry भनेर। अब यसमा सबैभन्दा पहिलो किस्ताको नाम भन्नुहोस् त ल, के अरे हाम्रो? एप्लिकेसन। सो यहाँ मैले लेखेँ फर सेयर एप्लिकेसन भनेर लेखेँ। यो चाहिँ मेरो पहिलो किस्ता। यसमा कतिवटा जर्नल एन्ट्री बनाउनु पर्यो? दुईटा जर्नल चाहिँ मैले बनाउनु पर्छ। अब दुईटा जर्नल के के हुन्छ भन्दा पहिलो नम्बरमा एमा हुन्छ, यहाँ मैले लेखेँ when application money received भनेर लेखेँ। सो मेरो पहिलो नम्बरमा के रहेछ? When application money received भन्ने। अब यसले के भन्न खोज्या भन्दा एप्लिकेसन भनेको पब्लिकले एप्लाई गर्ने बेला हैन, जस्तै हैन इस्यु अफ सेयर भनेको मैले मार्केटमा के गर्छु रे? सेयर इस्यु गर्छु भनेको बेच्छु। सो मैले मार्केटमा 1000वटा सेयर बेच्दैछु भने अब पहिला त पब्लिकले एप्लाई गर्छ नि त मेरो सेयरको लागि। सो पब्लिकले एप्लाई गर्नु भनेकै के हो? एप्लिकेसनको बेला हो कि। सो एप्लिकेसनको बेला हैन, मलाई जति पब्लिकले सेयरको लागि एप्लाई गर्छ मेरो कम्पनीमा, त्यो सबैको पैसा मैले पाउँछु। त्यही भएर यहाँ मेरो पहिलो एन्ट्री के बन्छ? रिसिभ एन्ट्री भनेर चढाउनु पर्छ। सो यो चाहिँ मैले बुझाउनको लागि मात्र लेखे। सो हेर्नुहोस् त, एप्लिकेसनको बेला दुईटा एन्ट्री बन्दो रहेछ। पहिलो एन्ट्री हाम्रो के बन्दो रहेछ? Receive entry. So यहाँ मैले लेखेको छु when application money received भनेर लेखेको छु। ल अब भन्नुहोस् त, एप्लिकेसन मनी रिसिभ भनेको पब्लिकले मेरो सेयरको लागि एप्लाई गर्छ। सो एप्लाई गर्दा पब्लिकले अलिकति पैसा तिर्नुपर्छ नि त एप्लिकेसनको बेला। सो एप्लिकेसनको बेला पब्लिकले एप्लाई गर्दा हैन के आउँछ मेरो कम्पनीमा? म त कम्पनी हो। सो पब्लिकले मेरो सेयर किन्यो भने मैले सेयर बेच्दैछु, अनि पब्लिकले सेयर किनेपछि के आउँछ मेरो कम्पनीमा? पैसा आउँछ। अनि कम्पनीले सबै कारोबार केबाट गर्छ? ब्याङ्कबाट गर्ने भयो। सो पैसा आयो भने क्यास र ब्याङ्क भनेको त हाम्रो एसेट हो। त्यो एसेटको रुल के हुन्छ? Debit what comes in, credit what goes out. आयो भने डेबिट गर्ने, गयो भने क्रेडिट गर्ने। सो पैसा आउँछ, सो पैसा आयो भने के गर्नु पर्यो? हामीले डेबिट गर्नु पर्यो। त्यही भएर हाम्रो रिसिभ एन्ट्रीमा हामीले के लेख्छौँ भन्दा we will write bank account debit. डिआरलाई हामीले, डेबिटलाई हामीले डिआर भनेर सर्ट फर्ममा लेख्नुपर्छ, ब्याङ्क एकाउन्ट डेबिट। त्यसपछि हाम्रो टु लेखेर ल कुन किस्ताको पैसा आएको रे यो हामीलाई अहिले कुन किस्ताको पैसा आएको? एप्लिकेसनको। सो यहाँ ब्याङ्क एकाउन्ट डेबिट लेखेर तपाईँले टु सेयर एप्लिकेसन एकाउन्ट भनेर लेख्नुपर्छ। यो चाहिँ हाम्रो रिसिभ एन्ट्री। तपाईँले यो जर्नल एन्ट्रिजहरू तपाईँलाई आउनुपर्छ है। सो एप्लिकेसनको बेला दुईटा जर्नल, एउटा रिसिभ एन्ट्री। रिसिभ एन्ट्रीमा हामीले के पायो? पैसा आयो। त्यही भएर केलाई डेबिट गर्ने? पैसालाई डेबिट गर्ने। Our entry will be bank account debit to share application account. अब यति गर्नु भएपछि यहाँ चाहिँ तपाईँले एमाउन्ट चढाउनु पर्यो अनि यहाँ तपाईँले नरेसन लेख्नुपर्छ। So our narration will be being share application money भनेर भन्नुहोस्। बिङ सेयर एप्लिकेसन मनी, ल के गर्यो अरे हामीले? रिसिभ गर्यो। So being share application money received भनेर यति गर्नु पर्यो। अब यहाँ मैले दुईटा जर्नल भन्थेँ नि त, अघि रिसिभ एन्ट्री पास गरेँ। अब रिसिभ पछि हाम्रो सेकेन्ड एन्ट्री के आउँछ एप्लिकेसनको बेला? ट्रान्सफर एन्ट्री आउँछ। अब ट्रान्सफर भनेको के हो भन्दा यो जुन मलाई एप्लिकेसनको बेला आएको छ नि पैसा, यो एप्लिकेसनमा आएको पैसालाई मैले अरू कुनै पनि काममा खर्च गर्नु पाउँदैन। योलाई मैले केमा ट्रान्सफर गरिदिनुपर्छ? सेयर क्यापिटलमा, किनकि मैले क्यापिटलको लागि भनेरै पैसा उठाएको हो नि त होइन। त्यही भएर यो एप्लिकेसनमा आएको पैसालाई मैले केमा ट्रान्सफर गर्नुपर्छ अरे अब? सेयर क्यापिटलमा। अब ट्रान्सफर गर्ने बेलामा यो सेयर एप्लिकेसनलाई अहिले क्रेडिट गरेको थियो, अब ट्रान्सफर गर्ने बेलामा यसलाई के गर्नुपर्छ? डेबिट गरिदिनुपर्छ। सो यहाँ जर्नल एन्ट्री लेखेँ मैले, सेयर एप्लिकेसन एकाउन्ट डेबिट भनेर राख्नुहोस्, सेयर एप्लिकेसन एकाउन्ट डेबिट अनि टु, ल केमा ट्रान्सफर गर्ने रे हामीले? सेयर क्यापिटलमा। सो यहाँ लेखेँ मैले टु सेयर क्यापिटल एकाउन्ट भनेर राख्नुहोस्। अब यो चाहिँ मेरो बी को एन्ट्री हो है। यहाँ एमा मैले लेखेँ when application money receive, मेरो एन्ट्री के हुँदो रहेछ? Bank account debit to share application account. अब बीमा चाहिँ मैले यहाँ यो पनि लेखिदिन्छु तपाईँलाई बुझाउनको लागि, when application money, ल के गरेँ रे मैले? Transferred to, when application money transferred to के गर्छु मैले? Share capital. ल पहिला रिसिभ गर्ने, त्यसपछि हामीले के गर्नु पर्दो रहेछ? ट्रान्सफर एन्ट्री पास गर्नु पर्दो रहेछ। सो यसरी मेरो एप्लिकेसनको बेला कतिवटा जर्नल बन्यो हेर्नुहोस् त। ल दुईटा जर्नल, एउटा when application money received भयो अनि सेकेन्ड जर्नल मैले कहिले पास गर्नुपर्ने रहेछ? When application money transfer to share capital. So receive गर्ने बेला bank account debit to share application अनि ट्रान्सफर गर्ने बेला share application account debit to share capital. So यो चाहिँ हाम्रो एप्लिकेसनको एन्ट्री। अब यहाँ पनि तपाईँले नरेसन राख्नु पर्यो। So we will write being share application money, यहाँ तपाईँले यसरी लेख्नुहोस्, बिङ सेयर एप्लिकेसन मनी, ल के गरेर हामीले ट्रान्सफर गर्यो भनेछ नि त होइन। सो ट्रान्सफर्ड टु भनेर राख्नुहोस्।
ल भन्नुस् त, केमा ट्रान्सफर गरेँ मैले? सेयर क्यापिटलमा। So I will write being share application money transfer to share capital. अब यति गरेपछि हाम्रो यो पहिलो किस्ताको कुरा सकियो, एप्लिकेसनको कुरा सकियो। अब हेर्नुहोस् त, अघि मैले भन्थेँ नि कतिवटा किस्ता छ अरे हामीसँग, चारवटा। अब एप्लिकेसन पछि हाम्रो सेकेन्ड इन्स्टलमेन्ट के आउँदो रहेछ हेर्नुहोस् त ल, एलोटमेन्ट। सो यहाँ गएर अब मैले 2 नम्बर राख्छु अनि 2 नम्बरमा मैले लेखेँ फर सेयर एलोटमेन्ट भनेर राखेँ। सो यो मेरो सेकेन्ड किस्ता है, फर सेयर एलोटमेन्ट। अब एलोटमेन्टमा पनि तपाईँले दुईटा एन्ट्री पास गर्नुपर्छ। हरेक किस्तामा, हरेक इन्स्टलमेन्टमा तपाईँले पास गर्नुपर्ने एन्ट्री दुईटा नै हो, एलोटमेन्टमा पनि दुईटा। अब यहाँ चाहिँ कुन कुन एन्ट्री पास गरिन्छ भन्दा अघि हेर्नुहोस् त ल। सो एप्लिकेसनको बेला, एप्लिकेसन भनेको पब्लिकले एप्लाई गरेको। सो पब्लिकले एप्लाई गर्दा हैन हामीले सबैभन्दा पहिलो एन्ट्री के पास हुँदो रहेछ? Receive entry. अब यो एप्लिकेसनमा एप्लाई गर्छ पब्लिकले, तर एप्लाई गरेको फेरि सेयर परेको भन्ने चाहिँ होइन, हैन। अब जस्तै अघिको जुन एक्जाम्पल लिएको थियो मैले, हामीले कति हजार सेयर बेच्दैछ अरे मार्केटमा, हजारवटा सेयर। सो अब हजारवटा सेयर मैले मार्केटमा इस्यु गरेछु भने हैन पब्लिकले पनि हजारवटा सेयरकै डिमान्ड गर्छ भन्ने ग्यारेन्टी त छैन नि त। कहिले हजारभन्दा बढी पनि डिमान्ड आउनु सक्छ, कहिले हजारभन्दा थोरै डिमान्ड पनि आउनु सक्छ। सो एप्लिकेसनको बेला जतिले मलाई सेयर माग्छ, डिमान्ड गर्छ, एप्लाई गर्छ, त्यो सबैको पैसा मैले रिसिभ गर्नुपर्छ। तर त्यसमा स्योर चाहिँ हुँदैन कसलाई सेयर पर्यो भनेर स्योर चाहिँ हुँदैन। अब एप्लिकेसन पछि हाम्रो जुन अर्को किस्ता आउँछ नि एलोटमेन्ट, एलोटमेन्ट भनेको बाँडफाँड गर्नु। अब बल्ल मैले हैन जसले सेयर एप्लाई गर्यो, कसलाई सेयर पर्यो कसलाई परेन, कसलाई कति सेयर पर्यो भनेर मैले छुट्याउने भनेकै कता हो, एलोटमेन्ट किस्तामा छुट्याउँछु। अब एलोटमेन्टमा के हुँदो रहेछ, सेयर दिँदो रहेछ कि मैले बल्ल रियलमा सेयर के गर्छु, अब पब्लिकलाई दिन्छु। अब सेयर एलोटमेन्ट भएपछि, सेयर बाँडफाँड भएपछि अब मेरो दुईटा जर्नल भनेको एउटा ड्यु एन्ट्री बन्छ अनि अर्को चाहिँ हाम्रो के बन्छ, रिसिभ एन्ट्री बन्छ। रिसिभड एन्ट्री र ड्यु एन्ट्री। ड्यु एन्ट्री भनेको अब एलोटमेन्टमा मैले सेयर परेको जतिलाई, जतिजनालाई सेयर परेछ मेरो कम्पनीमा, सबैलाई मैले के गर्छु, बोलाउँछु के, ल आउनुहोस् हैन, आएर अब एलोटमेन्ट किस्ताको पैसा तिर्नु भनेर मैले कल गर्छु, मैले डिमान्ड गर्छु। त्यही भएर यसलाई ड्यु एन्ट्री भने हो। सो ड्यु एन्ट्री भनेको एलोटमेन्ट किस्ताको पैसा माग्नु पब्लिकसँग, अनि मागेपछि पब्लिकले आएर मलाई पैसा तिर्छ। सो त्यति बेला मैले कुन एन्ट्री पास गर्छु, रिसिभ एन्ट्री चाहिँ मैले पास गर्नुपर्छ। अब पहिला ड्यु एन्ट्री पास गर्नुहोस् त ल। अब हाम्रो ड्यु एन्ट्री कसरी हुने भयो हेर्नुहोस् है। ल मैले कुन किस्ताको पैसा माग्छु रे अब सेयर एलोटमेन्टको। अब जसलाई मेरो कम्पनीको सेयर पर्यो उहाँलाई मैले के गर्छु, सेयर एलोटमेन्टको पैसा माग्छु नि त, एलोटमेन्ट किस्ताको पैसा माग्छु। सो एलोटमेन्टको ड्यु एन्ट्री यसैलाई डेबिट गर्नुपर्छ। सो सेयर एलोटमेन्टको पैसा माग्दा मैले केलाई डेबिट गर्ने, सेयर एलोटमेन्टलाई डेबिट गर्ने। सो हाम्रो जर्नल एन्ट्री कस्तो हुने भयो भन्दा यहाँ मैले लेख्छु share allotment account debit, share allotment account debit to, ल के को लागि माग्दैछु रे मैले यो पैसा, क्यापिटलको लागि होइन त। सो मैले क्रेडिटमा केलाई राख्नुपर्छ, टु सेयर क्यापिटल एकाउन्ट भनेर राख्नुपर्छ। ल एलोटमेन्टको पैसा माग्दा एलोटमेन्टलाई डेबिट गर्ने अनि सेयर क्यापिटललाई क्रेडिट गर्ने। अब यहाँ डेबिट साइडको एमाउन्ट, यहाँ क्रेडिट साइडको एमाउन्ट अनि नरेसन पनि राख्नु पर्यो। सो नरेसनमा के लेख्छु, being share allotment money, being share allotment money, ल के गरेँ रे मैले, मेड ड्यु भन्छु है। Being share allotment money made due भनेको मैले सेयर एलोटमेन्टको पैसा के गर्यो, माग्यो। अब मागेपछि हेर्नुहोस् त ल, ड्यु पछि हाम्रो सेकेन्ड एन्ट्री के बन्छ अरे एलोटमेन्टमा, रिसिभ बन्छ। अब रिसिभ गर्नुहोस्। सो रिसिभ गर्दा फेरि मैले केलाई डेबिट गर्नु पर्यो, ब्याङ्कलाई। सो अब रिसिभ एन्ट्री हुन्छ ब्याङ्क एकाउन्ट डेबिट। ल कुन किस्ताको पैसा आयो रे मलाई, सेयर एलोटमेन्ट। सो यहाँ bank account debit to share allotment account भनेर यहाँ डेबिट साइडमा डेबिटको एमाउन्ट, क्रेडिट साइडमा क्रेडिटको एमाउन्ट अनि नरेसन पनि तपाईँले राख्नु पर्यो। यहाँ लेख्नुहोस् being Share allotment money received भनेर राख्नु पर्यो। सेयर एलटमेन्ट मनी, ल के गरे रे हामीले? रिसिभ गरे। Being share allotment money receive भनेर। ल यसरी तपाईँले जर्नल एन्ट्री बनाउनु पर्यो। ल हेर्नुहोस् त, कतिवटा किस्ता भयो हाम्रो। एप्लिकेसनको एन्ट्री दुईटा पास गरे, त्यसपछि हाम्रो सेकेन्ड किस्ता एलटमेन्टको पनि मैले दुईटा एन्ट्री पास गरेँ। अब त्यसपछि हामी केमा जानु पर्यो? अब थर्ड किस्तामा जान्छौँ। थर्ड हाम्रो कुन किस्ता छ हेर्नुहोस् त ल, फर्स्ट कल। अब फर्स्ट कलको बेलामा पनि कतिवटा जर्नल बनाउनु पर्यो? दुईटा बनाउनु पर्यो। अब त्यसपछि हैन हामी फेरि अर्कोमा जान्छौँ। ल अब यहाँ गएर, so now I will write 3। So यहाँ 3 नम्बर। सो अब अर्को किस्ता के रहेछ मेरो? फर सेयर फर्स्ट कल भनेर राखेँ मैले। फर सेयर फर्स्ट कल भनेर राख्छु, यसलाई अन्डरलाइन गरेँ। अब यसमा पनि हाम्रो दुईटा जर्नल पास हुन्छ, एउटा ड्यु एन्ट्री अनि अर्को चाहिँ हाम्रो कुन एन्ट्री पास हुने भयो? रिसिभ एन्ट्री पास हुने भयो। ड्यु भनेको अब फर्स्ट कलको पैसा माग्छु अनि मागेपछि पब्लिकले मलाई दिन्छ, सो मैले के गर्छु? रिसिभ गर्छु। अब एप्लिकेसनको बेलामा चाहिँ जहिले पनि हामीले पहिला रिसिभ एन्ट्री बनाउँछ, त्यसपछि ट्रान्सफर एन्ट्री, अनि एप्लिकेसनलाई छोडेर अरू जति पनि हाम्रो किस्ता छ सबै किस्तामा हामीले पहिला ड्यु गर्छौँ अनि त्यसपछि हामीले के गर्छ? रिसिभ गर्छ। अब सेयर फर्स्ट कलको ड्यु गर्नु पर्यो। ड्यु गर्नु भनेको अब बोलाउनु पब्लिकलाई हैन, ल आएर सेयर फर्स्ट कलको पैसा तिर्नुहोस् भनेर मैले पब्लिकलाई बोलाउनु। सो अब फर्स्ट कलको पैसा ड्यु गर्दा फर्स्ट कललाई न के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। सो यहाँ जर्नल मैले पास गरेँ, share first call account debit, share first call account debit गर्छु अनि टु, ल के को लागि माग्ने हो रे मैले पब्लिकसँग पैसा? क्यापिटलको लागि होइन त, त्यही भएर यहाँ मैले लेखेँ टु सेयर क्यापिटल एकाउन्ट भनेर राख्छु। ल due entry share first call account debit अनि टु सेयर क्यापिटल एकाउन्ट, यहाँ डेबिट साइडको एमाउन्ट या क्रेडिट साइडको एमाउन्ट अनि नरेसन तपाईँले राख्नु पर्यो बिङ, ल के गरेँ भनेछ मैले? Being share first call money made due, being share first call money के गरेँ मैले? माग्यो रे के, मेड ड्यु भन्नु पर्यो। अब भन्नुहोस् त ड्यु पछि के गर्ने रे? अब फेरि रिसिभ गर्ने। अब रिसिभ गर्नु भनेको के आउनु कम्पनीमा? फेरि पैसा आउनु। सो केलाई डेबिट गर्नु पर्यो? पैसालाई। भनेको केमा आउँछ पैसा? ब्याङ्कमा। सो ब्याङ्क एकाउन्ट डेबिट गर्छु अनि टु, ल कुन किस्ताको पैसा आयो रे अब हामीलाई? सेयर फर्स्ट कलको। सो यहाँ गर्छु bank account debit to share first call account भनेर राख्छु। यहाँ डेबिट साइडको एमाउन्ट या क्रेडिट साइडको amount and I put a narration. So यहाँ लेख्नुहोस् बिङ, ल के गरेँ मैले भन्नुहोस् त ल, being share first call money received भनेर राख्नु पर्यो। ल यति गरेपछि हाम्रो यो फर्स्ट कलको कुरा पनि सकियो। हेर्नुहोस् त मैले दुईटा एन्ट्री पास गरेँ नि त, एउटा ड्यु एन्ट्री, अर्को के अरे हाम्रो रिसिभ एन्ट्री। अब यसपछि म फोर्थ किस्तामा जान्छु। अब लास्टमा हाम्रो कुन किस्ता आउँदो रहेछ? For share final call. So तपाईँलाई एक्जाममा चाहिँ फर्स्ट एन्ड फाइनल कल भनेर मोस्ट अफ the time सँगै दिएको हुन्छ। त तपाईँले क्वेसनले जसरी दिन्छ त्यसरी बनाउनु पर्यो। सो यहाँ फर सेयर फाइनल कल भन्छु। अब फाइनल कलमा पनि मैले दुईटा एन्ट्री पास गर्छु, एउटा ड्यु एन्ट्री पहिला माग्नु पर्यो, त्यसपछि अर्को चाहिँ हाम्रो कुन एन्ट्री हुने भयो? रिसिभ एन्ट्री हुने भयो। त्यसपछि मैले रिसिभ गर्छु। अब ड्यु एन्ट्री भन्नुहोस् त ल, कुन किस्ताको पैसा माग्छु रे अब? फाइनल कलको। सो केलाई डेबिट गर्नुपर्छ? फाइनल कललाई डेबिट गर्नुपर्छ। सो हाम्रो entry will be share final call account debit, share final call account debit to, ल के को लागि माग्दैछु रे पैसा मैले? क्यापिटलको लागि। सो यहाँ के लेख्छु? टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्नुहोस्, डेबिट साइडको एमाउन्ट, क्रेडिट साइडको एमाउन्ट अनि नरेसनमा मैले के लेख्छु? Being share final call money, being share final call money, ल के गरे हामीले? मेड ड्यु, फेरि माग्यो नि त होइन, सो मेड ड्यु भनेर भन्नु पर्यो।
अब यसपछि हाम्रो के आयो ल भन्नुहोस् त? ड्यु पछि रिसिभ एन्ट्री आयो। अब रिसिभमा फेरि रिसिभ गर्नु पर्यो। अब मलाई पैसा आउँछ, सो पैसा आयो भने केलाई डेबिट गर्छु? ब्याङ्क एकाउन्ट डेबिट। अनि कुन किस्ताको पैसा आयो भन्नुहोस् त ल? फाइनल कलको। सो यहाँ लेखेँ मैले to share final call account भनेर, यहाँ डेबिट साइडको एमाउन्ट, यहाँ क्रेडिट साइडको एमाउन्ट, एन्ड यहाँ नरेसन चाहिँ हाम्रो being share final call money received भन्नुपर्छ। Being share final call money receive भनेर। ल, यसरी तपाईँले क्वेसन गर्दा यसरी तपाईँले जर्नल एन्ट्री बनाउनुपर्छ। ल, अब हेर्नुहोस् त, म फेरि रिकल गरेँ। सो हामीले कलेक्सन अफ क्यापिटल गर्ने, कसरी कलेक्सन गर्दो रहेछ इन्स्टलमेन्ट बेसिसमा। इन्स्टलमेन्ट भनेको यो 100 रुपियाँ मैले एकै पटकमा नलिकन पब्लिकसँग मैले धेरै किस्तामा उठाउँदो रहेछ। अनि हरेक किस्तालाई मैले नाम दिएको हुँदो रहेछ। पहिलो किस्ताको नाम एप्लिकेसन, दोस्रो किस्ताको नाम एलटमेन्ट, तेस्रो किस्ता फर्स्ट कल, अनि चौथो किस्ता चाहिँ हाम्रो फाइनल कल। अब यो हरेक किस्ताको हाम्रो दुई दुईटा जर्नल एन्ट्री बन्दो रहेछ। सो अब सबैभन्दा पहिला हाम्रो के आउँछ? एप्लिकेसन। सो एप्लिकेसन किस्ता भनेको, एप्लिकेसन भनेको पब्लिकले एप्लाई गर्ने। सो पब्लिकले एप्लाई गर्नु भनेको पब्लिकले मेरो कम्पनीको सेयर एप्लाई गर्दा मैले पैसा पाउँछु, त्यही भएर पहिला रिसिभ एन्ट्री, त्यसपछि हाम्रो ट्रान्सफर एन्ट्री बन्छ। त्यसपछि हाम्रो सेकेन्ड किस्ता एलटमेन्टमा पहिला due entry, then we have receive entry। त्यसपछि हाम्रो थर्ड किस्ता फर्स्ट कलमा पनि पहिला ड्यु एन्ट्री, त्यसपछि हाम्रो रिसिभ एन्ट्री, अनि फोर्थ किस्ता फाइनल कलमा पनि हाम्रो पहिला ड्यु एन्ट्री, अनि त्यसपछि हाम्रो आउँछ रिसिभ एन्ट्री। सो यो जर्नल एन्ट्री चाहिँ तपाईँले मजाले पढ्नु पर्यो। सो आजको भिडियोमा चाहिँ मैले यो बेसिक कन्सेप्टको कुरा मात्र गरेँ। सो हजुरहरूले आज गर्नुपर्ने काम यो जर्नल एन्ट्रीलाई मजाले पढेर, मजाले प्र्याक्टिस गरेर प्रिपेयर गर्नुहोला। अब भोलिको भिडियोबाट चाहिँ हामी क्वेसन सल्भ गर्नेतिर लाग्छौँ। सो यो जर्नल एन्ट्री तपाईँले जान्नुभयो भने क्वेसन गर्दा तपाईँलाई सजिलो हुन्छ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट सेक्सनमा you can drop your feedback. So I will see you in the next video. Thank you everyone for watching.